जन्म मेरो 4 सालमा बाबु हो।
4 सालमा, 2004 सालमा है।
4 साल, 2004 साल वर्षपछि गोली हान्नु मार्छ भन्ने थियो नि त।
त्यो त्यति बेरको कुरा है। सम्पूर्णमा हार्दिक नमस्कार। आज हिँड्दा हिँड्दै एउटा विषयवस्तु लिएर आइसकेको छु यहाँहरूको बिचमा। नेपालमा 2082 भाद्र 23 गते र 24 गतेको एउटा अत्यन्तै ऐतिहासिक जेएनजी एउटा पुस्ताहरूको आन्दोलन सम्पन्न पश्चात गाउँको अवस्थाको बारेमा बुझ्दै म आज गाउँतर्फ लागिरहेको छु। यही सन्दर्भमा जेएनजी पुस्ता 13 देखि 28 वर्षका पुस्ता युवाहरूले गरेको आन्दोलन सँगसँगै सिन्धुलीको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 1 निवासी डुँडभन्ज्याङ पनि भनिन्छ, सोही ठाउँको च्याखुटार भन्ने ठाउँ विगत 7 पुस्तादेखि उहाँहरूले जीवनयापन गरिरहनुभएका 78 वर्षीय बुवा माधव न्याैपानेसँगको यो अहिले जेएनजी आन्दोलन पश्चात उदाएको पुस्ता, युवा पुस्ता, जेएनजी पुस्ता र यी अग्रज व्यक्तित्वहरूको बुझाइ र उहाँहरूले अहिलेको यो आन्दोलनले देशमा ल्याएको परिवर्तनलाई कसरी तागत गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँसँगको केही भलाकुसारी। आउनुहोस् एकैछिन 78 वर्षीय माधव प्रसाद न्याैपानेसँग यो उकालीमा हिँड्दै केही कुरा गर्दैछु, सुनौ उहाँको कुरा।
भनेपछि
बाबुलाई त
जन्म चाहिँ हजुरको कति सालमा भएको अरे?
जन्म मेरो 4 सालमा बाबु हो।
4 सालमा, 2004 सालमा है।
4 साल, 2004 साल। तर म अघिको पञ्चायतकालको टाठो बाठो मान्छेहरू मैले 10 सालको नागरिकता बनाएको।
ए हजुर, अँ त्यति बेरको,
60 वर्षपछि गोली हान्नु मार्छ भन्ने थियो नि त।
त्यो त्यति बेरको कुरा है।
त्यही भएर 10 सालको बनाएको। 6 वर्ष आफ्नो आम्दानी आयस्रोत गुमाएँ कि
हजुरले त्यति बेर त्यति अलिकति चलाखी गर्नाले होइन,
चलेखै गरेर त आउँछ। जलेश्वर गएर बनाएको नागरिकता थिएन, कहाँ त्यो थिएन।
यहाँ थिएन है त्यति बेर, सिन्धुली जिल्लामा थिएन, यहाँबाट जलेश्वर पुग्नुपर्ने।
जलेश्वर पुगेर नेपाली कागजमा बनाएको छ।
ए त्यो अहिले हजुरले संशोधन गर्नु भएको छैन, यति एउटा ठुलो A4 पेपरमा जस्तै छ होइन।
हो।
अनि हजुरले यो अहिलेको अवस्थामा यसरी ठम ठम हिँड्नुहुन्छ होइन, 78 वर्षको मान्छे यस्तो उकालो, अनि अहिलेका युवा केटाहरू जो जेएनजी भनेका छन्, के भनेका छन्, अहिले चाहिँ सरकार परिवर्तन भनेका छन्, अब के सुझाव दिन चाहनुहुन्छ बुवा?
बाबु मेरो चाहिँ भावना के छ अहिले भने सबै थोक बुढो भयो, सबरङ्ग भयो, आँगन भयो, परदेश, बाबु झुले कर्म खुले रङ्ग भयो कुहेस।
हजुर हजुर,
अब दिमागले केही पनि समाएको छैन। देशको अवस्था दयनीय अवस्था महसुस गरेको छ। भोलि अब सबै सुध्रे पनि अब 20-30 वर्ष लाग्छ पहिलोको बनाउन।
देश बनाउनलाई। हजुर
सुध्रिने नसुध्रिने के हो बुझेर सक्नु छैन मेरोमा।
हजुर। अनि हजुरको घर परिवारमा हजुरको कति दाजुभाइ हुनुहुन्थ्यो त्यति बेर?
दुई भाइ थियौँ, म कान्छो,
हजुर हजुर जेठो कि हजुर कान्छो? हजुरको दाइ चाहिँ कति सालको हुनुहुन्थ्यो नि?
दाजु अहिले 82 वर्ष हिँड्नुहुन्छ, एक सालको,
ए अझै दाजु हिँड्दै हुनुहुन्छ है?
एक साल भन्नु 2000 सालको।
हजुर।
मभन्दा तगडा हुनुहुन्छ, मैले त लौरो टेक्नुपर्छ।
अनि अहिले अब हजुरको बच्चा बच्ची छोराछोरी चाहिँ कतिजना?
मेरा दुई परिवार,
हजुर
बच्चा बच्ची नभएर अर्को बिहे गरेँ।
हजुर।
अनिखेरि जेठीले छोरा पाएँ, बिहे 15-16 वर्षपछि बिहे गरेँ।
लु अब हजुरले पहिले बच्चा बच्ची भएनन् भनेर कान्छी बिहे गर्नुभयो?
बिहे गरियो। अनि मैले बिहे गरिसकेपछि जेठीपट्टि 3टा छोरा, कान्छीपट्टि 3टी छोरी।
अँ अँ छोरी।
छोरा पाउनलाई बिहे गरेको, छोरी छोरी छन्। उनलाई एउटा छोरो आउन्जेल पर्खँदा म त 16 वर्षपछि बिहे गरेको, 14 वर्ष कान्छी केटी।
ए हजुरहरूको पुस्तै यही गोलन्जोरको यो 1 नम्बर वार्ड च्याखुटारमा बस्नुभयो पहिलेदेखि नै है?
पहिलेदेखि पहिलेदेखि नै मेरो गाउँ थाकाले हो निवास।
कति पुस्ता भयो यहाँ बस्नु भएको चाहिँ?
कति पुस्ता भयो भने 5-6 पुस्ता भयो।
5-6 पुस्ता भयो।
उपप्रधान पञ्च बनाएको
कृष्ण हरि बरालले।
यही शङ्करको काका
हजुर।
बाबुको घर भनौँ त मेरो यत्रो बेर गफ गर्दै आयो।
ए, मेरो घर त यहीँ गोलन्जोरै हो। मेरो चाहिँ यो वार्ड नम्बर 5 मा पर्छ, खन्या खर्क भन्ने थाहा छ हजुरलाई?
थाहा छ
हो, त्यहीँ पर्छ। म अब शङ्करजी, हाम्रो पुकारजी अब साथी हो।
नाम भन्नु त
मेरो निर्मल रम्तेल।
के अरे बा?
निर्मल रम्तेल।
ल बा ल, यस्तो हुन्छ बुढो हुँदैछ फेरि भेट हुनु नहुने थाहा छैन उमेरको उसले भेट भयो भने म फेरि चिन्दिनँ।
हो हो, होइन हामी त अब राख्नै पर्यो नि हजुरहरू जस्तो बुढोपाका मान्छेहरूले भोगेका कुराहरू होइन।
बाबुहरूले याद राख्नु, मलाई पनि चासो हुन्छ। त्यही त
यो त अहिले गर्ने भन्दा नि भोगाई चाहिँ ठुलो कुरा हो नि त। तपाईँहरूले जे
बाबुले अहिले एउटा कुरो भन्नुभयो, गर्ने भने भोगाई ठुलो भन्नुभयो। हामीले पढे बेलामा रामेछाप गएर पढे, हिँडेर जाने गौरीशङ्कर राईको थियो धर्मबहादुर बडाकिमले
रामेछापको डाँडामा त्यो गौरीशङ्कर
डाँडामा। त्यतिखेर नेपालमा काठमाडौँ सहरभित्र 4जना खोज्दा पाइन्थ्यो, एसएलसी पास गरेर कोही पाइँदैन त्यतिखेर।
त्यति बेर है।
दार्जिलिङबाट मातृभाषा इङ्ग्लिस नै हो भनेर अन्डर म्याट्रिक गरेको शिक्षक ल्याएर पढाएका।
ल दार्जिलिङबाट है।
त्यस्तो अवस्थामा कहाँमा हामीले एबिसिडी पढे हो।
ल
हो, तपाईँहरू त गोल्डर पनि पढ्नु भयो होइन र?
चन्द्रप्रसाद छोरो होइन बाबु?
हो, म चन्द्रप्रसाद।
अनि तिमीहरू यो घरमा बसेको म
उहाँ हुनुहुन्छ माधव प्रसाद न्याैपाने। यो 90 डिग्रीको उकालोमा ठम ठम हिँड्दै भलाकुसारी गर्नुहुन्छ। उहाँको अत्यन्तै चास लाग्ने कुरा छ।
फेरि पढेर आएपछि सङ्कष्ट पऱ्यो भने जसलाई भेट्यो त्यसलाई सहयोग गर्नु भन्ने पढेको थियो। एउटा गधा भारी बोकेर आउँदो रहेछ, त्यसलाई कष्ट गरेर ठेल्दै गर्दा रात पऱ्यो, अनि खोलो तर्दा साथी बग्यो, साथीलाई त्यही सुलो पुरा गरेर काट्यो।
हामी केही भलाकुसारी गर्दै उकालो हिँडेर एउटा सम्बन्धित स्थानमा आइपुगेका छौँ। उहाँको अत्यन्तै चास लाग्ने कुराले साँच्चीकै यो उकालो काटेको थाहा नै भएन। यहाँको गाउँको मनमोहक दृश्य सँगसँगै गोलन्जोर गाउँपालिका वार्ड नम्बर 1 को यो दिम्लादी भन्ने गाउँ, यो गाउँ सुनुवार बस्ती पनि हो र यहाँ गाई बाख्रा पालनको लागि अत्यन्तै राम्रो ठाउँ पनि रहेछ।
मन्दिरको नाम के रे? बिन्दवासी मन्दिर होइन।
पक्कै पनि यस सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 1 निवासी खुटार बस्तीमा बस्नुहुने आदरणीय बुवा माधव प्रसाद न्याैपानेसँगको यो भलाकुसारी यहाँलाई कस्तो लागेको छ र अहिले जेएनजी पुस्ताले चलाएको यो आन्दोलनलाई संस्थागत गर्ने र यो आन्दोलन पश्चात सञ्चालित सरकारले नेपालमा रहेका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र युवा पुस्ताहरूको आशा भरोसालाई सार्थकता तुल्याउँछ त? पक्कै पनि 78 वर्षीय आदरणीय बुवा माधव प्रसाद न्याैपानेजीले राख्नुभएको कुरा जस्तै अबको हाम्रो नेपाल फेरि 20औँ वर्ष पछाडि पक्कै पनि पर्ने छैन। यो आन्दोलन पश्चात हाम्रो नेपालले रूपान्तरणकारी भूमिका खेल्नेछ भन्ने अपेक्षा सहित यो भिडियो अन्तसम्म हेरेर जेएनजी पुस्ताले गरेको भदौ 23-24 को आन्दोलन र यो आन्दोलनलाई अग्रज पुस्ता मानिने वृद्धहरूको आशय र उहाँहरूको भनाइ र अबको भरोसा पक्कै पनि हाम्रो नेपाल रूपान्तरणकारी र केही आशाका किरणहरू जाग्ने नै छन् र यसमा सबै विभिन्न सरकारवाला राजनैतिक दलहरूले पनि साथ सहयोग गर्दै देशलाई समृद्धितर्फ उन्मुख गर्नेछ भन्ने अपेक्षासहित यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद।